दर्शक नमस्कार, राजनीतिक खबर नेपालको राजनीतिक बुलेटिनमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ देशभरका राजनीतिक घटनाक्रमका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, हाम्रा समाचारहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न पनि नभुल्नुहोला। राजनीतिक अपडेटहरू तपाईहरुलाई हामी निरन्तर रूपमा जानकारी गराइराखेका छौँ। पछिल्लो समय सत्तारूढ गठबन्धनभित्र छटपट सुरु भएको छ। यसको मौकाको चौका हानेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले। यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। सिङ्गापुर देउबा गए लगतै गठबन्धनभित्र उपमोर्चा बनाएपछि प्रचण्ड आलोचित बनेका छन्। काङ्ग्रेसकै नेताहरू प्रचण्डप्रति सन्तुष्ट छैनन्। वाम मोर्चा बनाएर अगाडि बढ्ने प्रचण्डको काङ्ग्रेसलाई दबाब राख्ने रणनीति अन्तत फेल हुने भएको छ। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले धरान उपमहानगरपालिकाका मेयर हरिक साम्पाङलाई आफू दुःखमा साथ दिन तयार रहेको टिप्पणी गरेका छन्। आइतबार राति सामाजिक सञ्जाल मार्फत साम्पाङले आफूले कोकाहाको पानी ल्याउँदा सबैले बधाई दिएको तर धरानका राजनीतिक दलले उल्टै मुद्दा हालेको गुनासो गरेपछि काठमाडौँका मेयर बालेन्द्र शाहले यस्तो टिप्पणी गरेका हुन्। मेयर साम्पाङले लेखेका छन्, पसिनाको भेल बगाएर अनेक दुःख गरेर कोकाहाको पानी ल्याए, दुनियाँले बधाई दिए, तर धरानका दलहरू मिलेर मलाई मुद्दा हाले। यो कुरा जनताले आफ्नो करङमा लेखेर राख्नुहोस्। धरानका मेयर साम्पाङको पोस्टमा प्रतिक्रिया जनाउँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह आफू दुःखमा साथ दिन तयार रहेको बताएका छन्। फेरि केही फरक पर्दैन, कसैले केही भनेर सोचेर केही फरक पर्दैन। तपाई यति अगाडि पुगिसक्नुभयो कि पछाडि जसले जे बोले पनि फरक पर्दैन। मुखमा सुखमा सबै साथ होलान्, दुःखमा हामी छौँ, म छु, सधैँ हुनेछु। बालेनले हर्क साम्पाङलाई ढाडस दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले जसपाकै कारण देशमा सङ्घीयता आएको दावी गरेका छन्। हिजो आइतबार पार्टीको विधान महाधिवेशनको उद्घाटन समारोहमा अध्यक्ष यादवले जसपा नभएको भए मुलुकमा सङ्घीयता आउँदै नआउने बताए। नेपालमा सङ्घीयता कहिले आउने थिएन। जसपा नभइदिएको भए धर्मनिरपेक्षता, समावेशिता जस्ता कुरा कल्पनाका कुरा मात्रै हुने थिए। यादवले जसपाकै कारण अहिले नागरिकताको समस्या समाधान भएको भनी दावी गरेका छन्। अहिले जनता समाजवादी पार्टी नभइदिएको भए नागरिकता समस्या कहिले पनि हल हुने थिएन। साथै उनले वर्तमान सरकारले आफ्नो समयसम्म काम गर्न पाउनुपर्ने पक्षमा आफू रहेको बताएका छन्। उनले वर्तमान सत्तारूढ गठबन्धन कायम राख्नुपर्ने समेत सुझाव दिए। हामी चाहन्छौँ यो सरकार निरन्तर आफ्नो समयसम्म रहोस् र यो गठबन्धन अगाडि बढोस्। परिवर्तनको नेतृत्व सरकारले गर्नुपर्छ। सबैभन्दा पछि परेका कर्णाली प्रदेश, मध्य प्रदेशका जनतालाई बढी निरुत्साहित बनाएको छ। यसलाई सच्याउँ, सुधारौँ भन्दैछौँ हामी। उनले भने अहिले जसपा नभएको भए नागरिकता समस्या नेपालमा कहिले पनि हल हुने थिएन। जसपा नभए नेपालमा सङ्घीयता कहिले पनि आउने थिएन। जसपा नभएको भए धर्मनिरपेक्षता, समावेशिता जस्ता कल्पनाका कुरा मात्रै हुन्थे। अध्यक्ष यादवले देशको शासकीय स्वरूप परिवर्तन गर्न संविधान संशोधन गर्नुपर्ने बताएका छन्। उनले निर्वाचन प्रणाली पनि खर्चिलो भएको भन्दै यसको पनि परिवर्तन गर्नुपर्ने बताए। उनले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र समानुपातिक सांसदको व्यवस्था गर्नुपर्नेमा जोड दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी वर्तमान आठ दलीय गठबन्धनको भरमा बनेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई सत्ता टिकाउन सत्ता गठबन्धनमा आबद्ध दलहरू नै चुनौती बन्दै गएका छन्। 5 वर्षसँगै रहेर आलोपालो सरकार चलाउने सहमतिसहित गठबन्धन गरेका दलका नेताहरूले सरकारको हरेक काम कारबाहीमा असन्तुष्ट जनाउन थालेपछि प्रचण्डलाई सत्ता जोगाउन आफ्नै गठबन्धनबाट चुनौतीको सामना गर्नु परेको छ। सरकारमा सहभागी नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको छुट्टै मोर्चा बनेपछि गठबन्धनभित्रको खटपट अझै चुलिएको हो। कम्युनिस्ट पार्टीहरूबीच मोर्चाबन्दी गर्दा सत्ता टिकाउन केही सजगता देखेर आफ्नै पहलमा चार दलीय समाजवादी मोर्चा बनाएका प्रधानमन्त्री प्रचण्डको उक्त निर्णय आफ्नै लागि घातक हुने संकेत देखा परेको छ। सरकार साझेदार केही दलहरूबीच छुट्टै मोर्चा गठनपछि सत्ता सहयात्री दलहरू प्रधानमन्त्री दाहालप्रति असन्तुष्ट बनेका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार चारैतिरबाट घेराबन्दीमा परेपछि प्रचण्ड तनावमा छन्। सरकारलाई समर्थन गरेका सत्तारूढ गठबन्धनभित्रै सरकार विरोधी अभिव्यक्ति सतहमा आएपछि उनको सहयात्रा असहज बन्दै गएको छ। गत वर्ष पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका दाहाल सत्ता समीकरण बदल्दै हालसम्म सरकारको नेतृत्व गरिरहेका छन्। उनले प्रधानमन्त्रीत्व कालमा सरकारका कतिपय सकारात्मक कदमले जनतामा आशा जगाए पनि सत्ता गठबन्धनकै किचोलीले बहिर्गमनको समयावधि नजिकैको राजनीतिक वृत्तमा चर्चा हुने गरेको छ। आर्थिक वर्ष 2080-81 को संसदमा पेश गरेको बजेटबारे 10 दलीय सत्ता गठबन्धनमा रहेका पार्टीहरूबीच मतैकता कायम हुन सकेको छैन। दलहरूबीच बजेटमा आन्तरिक मतभेद हुँदा यसले आगामी दिनमा सरकारको निरन्तरतालाई समेत सङ्कटमा पार्ने आकलन गरिएको छ। गठबन्धनमै आबद्ध पार्टीका सांसदहरूले सरकारको चर्को आलोचना गर्दै बजेट परिमार्जन गर्न सुझाव दिइरहेका छन्। गठबन्धनकै एक घटक नेकपा एकीकृत समाजवादीले यथास्थितिमा बजेट पास गर्न नसकिने अडानमा कायम रहँदै विपक्षमा मतदान गर्ने जनाइसकेको छ। सरकारको बजेट असहमति प्रकट गर्ने सत्तारूढ दलका सांसदहरू नै सरकारको विपक्षमा उत्रिए प्रधानमन्त्री दाहालले सरकार सञ्चालन गर्ने नैतिक अधिकार गुमाउने राजनीतिक जानकारहरूले तर्क गर्न थालेका छन्। एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले सदनबाट बजेटको विपक्षमा मतदान गर्ने चेतावनी दिए। जसपा अध्यक्ष उपेन्द्र यादवले पनि सरकारको बजेटमा असन्तुष्ट जनाइसकेका छन्। अहिलेको बजेटले मधेसलाई उपेक्षा गरेको उनको आरोप छ। सरकारको बजेटमा विमति राख्ने अधिकांश सांसदहरू सत्ता गठबन्धनकै सहयात्री दलमा आबद्ध रहेका छन्। दर्शक महानुभाव, आउनुहोस् अब जलहरी प्रकरणबारे जानकारी गराउँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग निकट रहेका प्रेम राई प्रमुख आयुक्त रहेका बेला अख्तियार दुरुपयोग आयोगले ओलीकै पालामा भएको ठूलो सम्पत्ति हिनाबिनाको उजुरीमाथि छानबिन अगाडि बढाएको छ। राष्ट्र ब्याङ्कबाट 80 करोड रुपियाँमा किनिएको 103 किलो 753 ग्राम सुनमा करिब 10 किलो सुन हिनामिना भएको तथ्य महालेखा परीक्षकको कार्यालयले औलाएपछि आइतबार साँझ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनप्रतिनिधि, पशुपति क्षेत्र विकास कोषका कर्मचारीहरू, पुजारीहरू, प्रहरी, सुनचाँदी व्यवसायीका प्रतिनिधिहरूसहितको रोबहरमा सुनको नापजाँच चलिरहेको छ। पशुपतिनाथ मन्दिरको रुद्र गारेश्वरमा जलहरीको नापजाँच चलिरहेको स्रोतले जानकारी दिएको छ। जलहरी प्रकरणमा छानबिनका लागि अख्तियारको टोली जाने भएपछि आइतबार दिउँसोदेखि नै पशुपतिनाथ परिसरमा दर्शनार्थीहरू जान पाएका छैनन्। मन्दिर पूर्णत खाली गराइएको छ। नापजाँचका लागि जलहरी निकालेपछि त्यसमा 13 जनाको नाम कुदेको पाइएको स्रोतले जानकारी दियो। केपी शर्मा ओली प्रधानमन्त्री रहेको बेला राखिएको जलहरीमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहित उनीहरू निकटका 13 जनाको नाम मुछिएको छ। 100-200 वर्षमा पनि ननिकालिने जलहरीमा नाम कुदेकाले उहाँले यससँगै अमर रहन खोज्नु भएको बुझियो, स्रोतले भन्यो। राष्ट्र ब्याङ्कबाट किनिएको 103 किलो 753 ग्राम सुनमा तामा 2 किलो 890 ग्राम, चाँदी 1 किलो 249 ग्राम, जिङ्क 12.75 ग्राम प्रयोग गरेपछि जलहरीको तौल 107 किलो 914.75 ग्राम कायम भएको थियो। उक्त जलहरीमा करिब 10 किलो सुन भने कम पाइएको महालेखा परीक्षकको कार्यालयले औलाएपछि यसको नापजाँच सुरु भएको हो। अख्तियार टोलीमा सहसचिवको नेतृत्वमा 3 कर्मचारी छन् भने उनीहरूले नापतोल विभागका प्रतिनिधिहरू पनि लिएर गएका छन्। जलहरी विवादमा केपी शर्मा ओलीसहित तत्कालीन पदाधिकारीहरूमाथि औँला उठेपछि प्रेम राई नेतृत्वको अख्तियार दुरुपयोग अनुसन्धान आयोग यसको छानबिन अगाडि सारेको छ। उक्त सुन खरिदमा 50 करोड रुपियाँ पशुपति क्षेत्र विकास कोषबाट निकास भएको थियो भने 30 करोड राज्य कोषबाट बेहोरिएको थियो। बाहिरबाटै उक्त परिणाममा सुन किन्ने तयारी भए पनि शुद्धता र परिणाममा प्रश्न उठेपछि सरकारको आधिकारिक निकाय राष्ट्र ब्याङ्कबाटै सुन खरिद गर्ने निर्णय सरकारले गरेको हो। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार संघीय संसद अन्तर्गत प्रतिनिधि सभामा आज पनि मन्त्रीहरूले बजेटमा उठेका प्रश्नको जवाब दिने भएका छन्। बिहान 11 बजे बैठकमा विनियोजन विधेयकमाथिको छलफलमा उठेको प्रश्नको जवाब सम्बन्धित मन्त्रीहरूले दिन लागेका हुन्। आज रक्षा, संघीय मामिला तथा सामान्य प्रशासन, संस्कृति, पर्यटन तथा नागरिक उडान, स्वास्थ्य तथा जनसङ्ख्या, परराष्ट्र, ऊर्जा, जलस्रोत तथा सिँचाइ, खानेपानी र श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको बजेट शीर्षकमाथि उठेका प्रश्नहरूको मन्त्रीहरूले जवाब दिने संसद सचिवालयले जनाएको छ। हिजो गृह, वन तथा वातावरण, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, युवा तथा खेलकुद।